ल बधाई छ तपाईँलाई सबैभन्दा मान्यज्यू, धेरै धेरै बधाई छ
तयार हुँदैछ।
मान्यज्यू, बधाई छ हजुरलाई, हार्दिक बधाई छ हजुरलाई।
ल ल धन्यवाद छ,
के छ, कसरी बधाई दिन चाहनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यूलाई?
एकदम बधाई दिन चाहन्छु।
हजुर, नवनियुक्त मन्त्रीज्यूहरू हुनुहुन्छ,
कसरी दिने? मुखबाट दिने हो नि त बधाई।
नवनियुक्त मन्त्रीज्यूहरूलाई के भन्नुहुन्छ, अपेक्षा कस्तो छ?
राम्रो काम गर्नुहोस् भन्नु, ढङ्गले आउनुहोस् भन्ने।
हजुर,
देश जलाउनेहरू आज प्रधानमन्त्री भएका छन्, देश जलाउनेहरू आज गृहमन्त्री भएका छन् भनेपछि छानबिन दुई पक्ष हुनु पर्यो। गृहमन्त्रीलाई खै कारवाही गरेको?
के भयो? लुट्नु भएको
अलिकति हावा छोडिदिउँ, हावा छोडिदिउँ।
मलाई गोली हाने बादल सरकार।
आज एकदमै धेरै शुभकामना छ सम्पूर्ण नेपाली जनताहरूलाई, प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री, हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई। देशले एउटा सुनौलो मौका पाएको छ, अवसर पाएको छ। यो अवसरलाई हामीले सदुपयोग गर्नुपर्ने हुन्छ। जेनजीका शहीदको सपना पुरा गर्न बाँकी छ, घाइतेको रगत अझै पनि ओलाउनु बाँकी छ। लगभग 50-60 लाखजना सहकारी लघुवित्त मिटर ब्याज पीडित छन्, वैदेशिक रोजगार पीडित छन्, उनीहरूलाई न्याय दिन बाँकी छ। शिक्षा स्वास्थ्य निःशुल्क गर्न अझै बाँकी छ। देशमा उत्पादन हुने वस्तुको बजार ग्यारेन्टी गर्न बाँकी छ। विदेशमा रहेकालाई देशमा ल्याएर देशमै रोजगार दिन बाँकी छ। अब त्यही प्रयासमा छौँ, त्यही अभियानमा छौँ र अब चाहिँ देशले जित्नुपर्छ, अब जनताले जित्नुपर्छ, हामी त्यही लाग्छौँ। एकदमै राम्रो हो, उहाँ जतिको हिम्मत भएको, हामी त पुरानो साथी, हामी कोरोनामा पनि सँगै काम गरेको, जहिले पनि सँगै काम गरेको है, एकदम एकदमै धेरै छ।
तर तपाईँलाई कस्तो लागिरहेछ अब अरू गाडी चढेर मन्त्री भएर हात हल्लाउँदै निस्किए, तपाईँले चाहिँ कस्तो लागिरहेछ यस्तो अवस्थामा?
यसो मलाई एकदम खुसी लागेको छ है। अब नेपाली जनताले पनि गाडी लिएर हिँड्न सक्नु पर्यो, नेपाली गरिब जनताले पनि पढ्न पाउनु पर्यो, उपचार गर्न पाउनु पर्यो, सबैजना धनी हुन पर्यो होइन। जनताले जित्नु पर्यो, देशले जित्नु पर्यो।
शिक्षा इच्छा मन्त्री बन्ने इच्छा छैन, छैन।
सभामुख बन्ने थियो कि?
सभामुख त झन् बन्दै बन्दैन।
गृहमन्त्री
अब के बन्ने त? अब
जिन्दगीमा के मन्त्री बन्यो भने चाहिँ आफ्नो ढुक्क भइन्छ।
मन्त्री नबन्यो भने एकदम इच्छा पुरा हुन्छ। मन्त्री नबन्यो भने, मन्त्री बन्यो भने कुनै एउटा सीमित घेराभित्र बस्नुपर्ने हुन्छ, सीमित काममा मात्रै सीमित हुन्छ मन्त्री बन्यो भने। मन्त्री बनेन भने स्वतन्त्र हुन्छ, फ्री हुन्छ, चरा उडा जस्तो उड्न पाउँछ। ल ल ल ल
धन्यवाद, धन्यवाद, ल बधाई छ तपाईँलाई। ल उता छ चिया कहाँनिर जाउँ हामी उतातिर, यहाँनिर बनाएको चिया खाने ठाउँ।
कहाँ? होइन, म त निस्किने, बाहिर निस्किने बाटो कता?
हेलो हाई, आज चाहिँ एकदम राम्रो मान्छेसँग भेटेको छु म, एकदम मनपर्ने राष्ट्रपतिजी र धन्यवाद।
मेरो क्षेत्रको जनतालाई मात्र भन्दा पनि म समग्र नेपालमा बस्ने र नेपाल बाहिर बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सन्देशभन्दा पनि एकदमै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँहरूले हामीलाई विश्वास नगर्नु भएको भए, उहाँहरूले हामीलाई भरोसा नगर्नु भएको भए, उहाँहरूको म्यान्डेट लिएर आज सदनमा हाम्रो यति धेरै उपस्थिति हुने थिएन। राजनीतिक रूपमा यति धेरै चेतनशील भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र एउटा सन्देश भनेको चाहिँ हामीले यति धेरै वर्ष चाहिँ प्रश्न गर्न छोड्यौँ, भलै त्यो राष्ट्रिय स्वतन्त्र पार्टी होला अथवा तपाईँले विश्वास गर्नुभएको पार्टी, तपाईँले विश्वास गर्नुभएको प्रतिनिधि होला, हरेक व्यक्तिलाई हरेक पार्टीलाई चाहिँ प्रश्न गर्न नछोड्नु होला, शङ्काको घेरामा जहिले पनि राख्नु होला। तपाईँले शङ्का गर्न छोड्नु भएको दिन चाहिँ समाज एउटा मुर्दा जस्तो हुन्छ। त्यो भएको भएर समाजलाई र व्यक्तिलाई अथवा पार्टीलाई पनि चलायमान बनाउनको लागि चाहिँ तपाईँले प्रश्न गर्नु होला भन्न चाहन्छु।
होइन, सबैभन्दा बढी अब आज शपथ सांसदको लिइराख्दा हाम्रो जेनजी जना आन्दोलनमा ज्यान गुमाएका हाम्रा शहीदहरू, जेनजी भाइ बहिनीहरू, उहाँहरूलाई मनमा सम्झे। उहाँहरूले आफ्नो जीवनको बलिदानी दिएर यो परिवर्तनको बाटोमा हामी अगाडि बढ्दैछौँ। आज बढी सम्झना चाहिँ जेनजी जना आन्दोलनका शहीद, उहाँहरूको परिवार, अहिले पनि केही घाइते हुनुहुन्छ, घाइतेहरू र सम्पूर्ण जेनजी आन्दोलनका प्रतिनिधिहरू र यो अभियानमा चाहिँ लाग्ने सबैलाई सम्झे। यो लोगो लगाइराख्दा र शपथ लिइराख्दा परिवर्तनको एजेन्डा उहाँहरूले जुन रूपमा उठाउनु भएको थियो त्यो कुराकै बढी सम्झना चाहिँ आज आयो। त्यही नै रह्यो।
एकदमै
त्यो हिजो मात्रै कार्की आयोगको प्रतिवेदन अरू पछि कुरा गरौँ न तपाईँहरूसँग।
भित्र शपथ ग्रहण गर्ने हलमा, शपथ ग्रहण गर्ने हलमा कतिको सौहार्दपूर्ण वातावरण भयो भनिदिनु न।
होइन होइन होइन, सबै होइन, सबैसँग यस्तो रह्यो।
काङ्ग्रेस, एमाले, माओवादी लगायतका सांसदहरूको अरू विभिन्न दलबाट हुनुहुन्छ।
अब त अब काङ्ग्रेस, एमाले, माओवादी भन्ने नै रहेन नि। भित्र गएपछि त हामी सबै सार्वभौम संसदका सांसदहरू रह्यौँ भनेपछि बडो हार्दिकता, बडो सौहार्दता, बडो राम्रो सबै कुराहरू चाहिँ नि सौहार्द रह्यो।
भोलि।
र अब अरू बाँकी कुराहरू त तपाईँहरूसँग म पटक पटक पछि त जोडिहाल्छु।
त्यो विषयमा के भन्नुहुन्छ?
पहिलो कुरा चाहिँ नेपालको संविधान 2072ले आत्मसात गरेको सङ्ख्यामा जुन मन्त्रीमण्डल गठन हुन्छ त्यसमध्ये पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्रमा 18वटा मन्त्रालय भनेको छ। मन्त्रालय कसको जिम्मेमा भन्ने बारेमा हाम्रा उच्च पदस्थ नेतृत्वले अभ्यास गरिरहनु भएको छ। कस्तो मन्त्रीमण्डल होला भन्दा चाहिँ हामीले यति चाहिँ भन्न सक्छौँ, त्यो मन्त्रीमण्डलमा अब्बलता भएको, उत्कृष्टता नेतृत्व, समावेशिता, नेपालको संविधानको मर्म र परिणाम पनि दिने खालको व्यक्तित्व मन्त्रीमण्डलमा देख्न सकिन्छ।
त्यसका लागि प्रकाशन त परिहाल्यो। बिहान पनि ट्राइपड फुटाइदिए।
कसले काट्ने हो र मेरो कान कसले काट्ने? ल आओस्,
जसले कान काट्छ उसको हातै काटिदिनु,
यो सरकार ढलेपछि काट्ने हो कान।
जसले कान काट्छ उसको हातै काटिदिनु, है जसले उहाँको कान काट्छ उसको हातै काटिदिनु।
अब सरकार ढलेपछि काट्ने हो।
यो आन्दोलनमा त केही पनि पाएको छैन खासै।
एमाले केही दिएको छैन?
केही पनि दिएको छैन एमाले।
पाउँछु जस्तो चाहिँ लाग्छ होला नि त, फेरि यसो आश त होला होइन।
पाउँछ जस्तो त अलि आश त हुन्थ्यो, तर अब खै त आश त कसैले दिँदैन। बेरोजगार मान्छे, बेरोजगारलाई कसैले दिँदैन रहेछ।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
आतङ्कमा विश्वास गर्छ होइन, अराजकतामा विश्वास गर्छ होइन, लोकतन्त्रका मूल्य मान्यतामा होइन, व्यक्ति केन्द्रित चाहिँ एउटा सेन्ट्रलाइज पोलिटिक्स गरेर मुलुकलाई चाहिँ हत्या हिंसामा यसरी चाहिँ लिन खोज्यो भने नेपालका युवाहरूले के आँखामा पट्टी मुखमा पट्टी बाँधेर बस्छन्? के मुलुकको लोकतन्त्र यसरी बस्छ? होइन, आम नागरिकका अधिकारहरू यसरी बस्छन्? किन त यो त हिजो सिंहदरबार जलाउनेहरू, सर्वोच्च अदालत जलाउनेहरूलाई किन चाहिँ कारवाही भएन?
यो पार्टी कुन हो? नेकपा एमाले। नेपालमा आफ्नो चाहिँ पार्टीको के अरे एप्लिकेसन लन्च गर्ने को हो? नेकपा एमाले।
भुइँचालो पछिको संरचना कसले ठडायो?
भुइँचालो पछिको संरचना बनाउने को हो? नेकपा एमाले। नेकपा ठाउँ ठाउँमा चाहिँ भत्के घरहरू बनाउने नेकपा एमाले, युवा सङ्घ नेकपा एमाले। भनेपछि बाटो मात्र होइन, डिजिटल युगमा प्रवेश गराएको पनि नेकपा एमाले हो साथीहरू।
आपसमा झगडा लाग्यो।